देख्यो,
अरे फापर हो कि ढिँडो?
यसरी नै मैले देखेको थिएँ नि त उसले गरेको।
अलिक यस्तो तान, यस्तो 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 आफूतिर आफूतिर।
यस्तो
अलिकति पानी हाल्नुपर्छ
यस्तो
हो हो हो।
कि?
यस्तो।
ちょっと私は教えて
खै तिमीले
ल, कोही बिहा गरेर यसो ढिँडो पकाउन सघाउन इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्नु होला।
गाइज, मैले सिकाउँदैछु होइन,
सिकाउँछ यार।
अँ ल,
राई सोल्टीले होइन, स्वेङ स्वेङ गरेर यस्तो गरेर।
तर एकचोटि यस्तो गरेर दुईचोटि स्वेट सेट गर्न त हुन्न शेर्पा दाइ।
अरे
एकचोटि यस्तो गरेर दुईचोटि स्वेट सेट गर्ने हो त।
अब यहाँ यहाँ हेर, यहाँ हेर, यस्तो गर्ने पोजिसन, यसको पोजिसन यस्तो यस्तो गरेपछि
अँ अँ
नजिकै ल्याउ न, नजिकै ल्याउ न, क्यामेरादेखि देखाऊ के।
ए ओके सरी ल,
ल यो नि
क्यामेरा यस्तोबाट
के
एक मिनट
टाढा पनि
सरी सरी
सुन्नु दाइ।
सरी ल ओ यहाँ देखाऊ,
हो, तर कृपया यसरी बस्नु होला।
घिउमा दाइलाई पनि आउँछ कि होइन यो?
मलाई त आउँदैन यार।
म तिमीलाई एकचोटि सिकाइदिन्छु ल। यस्तो गर्ने, यस्तो गर्ने, यस्तो यस्तो
यस्तो गरेर चाहिँ
त्यो ती दलाले गर्ने रहेछ क्या दाइ, त्यति हेर न तिमी यार।
होइन नि यो, अनि पिठो मोल्नु पऱ्यो नि त।
दलेको।
दल्ने हो के?
तर अब म एक्लै हिँड्न सिक्ने भएको छु।
चोत्तो खात्तै नारी मास्ता नि।
तर मान्छे चाहिँ 3 वर्षको हुँदा बाँस गरेर हिँड्न थाल्छन्, तपाईँ अहिले आएर हिँड्न सिक्ने भएको भन्न मिलेन राई दाइ, हेर्नु।
हिँड्ने मान्छे लड्छ होइन,
ल अब यसरी
होइन, लड्ने मान्छे हिँड्छ।
यस्तो गर्ने पोजिसन
ल,
तान्यो तान्यो हो, चुलोमा राख, चुलोमा।
यस्तो, अनि फेरि यस्तो यस्तो
हाम्रो राई सोल्टी चाहिँ खोटाङमा जन्मेको, एउटा
खगानको पानी खाएको।
तिमी त्यो पकाउनु पनि देखाउ न।
विकट ठाउँमा जन्मिए तापनि ऊ चाहिँ अलिकति
हेलो ओ सुदीप, तल क्यामेरादेखि यस्तो ल्याऊ क्या, सुरुमा त टक्क देखाउ न त्यही। सुदीप भित्रै लगा, भित्रै त्यहीसँग लगा, अनि फेरि
लगभग अब
अहिले पछि इन्ट्रोको लागि काम लाग्छ।
एकछिन यस्तो गर नि त, अब एकछिन त्यो।
तिमी
ल हेलो घिमिरे दाइ, तपाईँको के छ विचार, एक दुई शब्द धारणा यसो
हजुर। ढिँडो चाहिँ अब राईले पकाउँछ अरे, त्यही भएर राईलाई पकाउन देऊ होइन।
ढिँडोको बारेमा?
मैले चाहिँ उसलाई आफै सिकोस् भनेर चाहिँ आफै पकाऊ, बरु बिग्रियो नि बिग्रियोस्, अब अर्कोचोटिदेखि त उसलाई थाहा हुन्छ, त्यही भएर उसलाई चाहिँ पकाउन देऊ न, आफै पकाओस्।
अब केटाहरू आएर पनि
बरु भाँडा मलिदिनुहुन्छ
भाँडा त म मोल्दिनँ नि, मैले त मोलिसकेँ।
भने। ल, अब हाम्रो राई दाइ,
मलाई फाइनल्ली देखाउँ नि त। अब गाइज होइन, यहाँ चाहिँ मलाई चाहिँ सबले हेप्यो, ढिँडो पकाउन सिकाऊ भनेको त्यो नसिकाउने रे। म आफै अब गर्छु,
तर शेर्पा दाइ सिकाउन आइरहन तपाईँले त्यो भन्न सुन्नु हेर्नु राई दाइ।
होइन, ठिक छ ठिक छ।
होइन शेर्पाले पनि नसिकाउने रे, म आफै अब एक दिन नेपाल
अब हेर्नु मान्छे यस्तो राम्रो हुनुहुन्छ, सेलरोटीको पिठोले ढेँडो पकाउँदै हुनुहुन्छ।
यो चाहिँ अस्ति नै फाफरको पिठो हो, अस्ति नै लिएको उता नेपाली पसलबाट, तर
अलिक कपाल मिला, कपाल हिरो हिरो भन्।
नेपाली पसलबाट लिएको, तर मलाई पकाउन आउँदैन, ढिँडो चाहिँ मिठो हुन्छ। यहाँ चाहिँ मेरो चिकन करी बन्दैछ गाइज होइन। अब म
यो छोप न।
चिकन करी हो।
आए पनि नआए पनि
अनि तर यस्तो सुक्खालाई चाहिँ करी चाहिँ कसले भन्छ त्यो मैले बुझिनँ।
यस अब रस हाल्ने हो नि त, ग्रेभी।
ए
एकछिनपछि अब यसको चाहिँ बन्छ, दामी बन्छ जे होस्। अब म चाहिँ ढिँडो बनाउनु फर्स्ट टाइम हो होइन, म कसैले नसिकाए पनि अरूले हेरेको, मम्मीले बिग्रियो पनि बिग्रोस्, तर म हिँड्ने मान्छे लड्छ नि त, लडेर अगाडि बढ्यो भने चाहिँ उसको फेरि जितै हुन्छ।
बरु बिग्रियो नि बिग्रियोस् भन न।
हो।
म आज ट्राई गर्दैछु,
अब शेर्पा दाइतिर जाऊँ न। शेर्पा दाइ अब हिमालको काखमा हुर्केको मान्छे, फापरको पिठो र ढिँडोको बारेमा एक दुई शब्द।
मैले फापरको ढिँडो चाहिँ खाएको छैन यार।
तर यो बेसी बेसी हुन्छ होला यो।
हाल हाल, मैले कोदोको ढिँडो चाहिँ खाएको छु, यस्तो फापरको चाहिँ अहिलेसम्म खाएको छैन यार। तै पनि राइस पकाउँदै रहेछ, हेरौँ।
चिनी त हो।
देखो राम्रोसँग अलिकति। ちょっとライさんの動画を見てください、皆さん。
ढिँडोलाई फोकस गर।
है
अब
皆さん。
इमा राई सानवा रेउरी हो चुकुत्ते मास
मलाई चाहिँ लास्टै रिस उठिरहेको छ।
夜の
रेउरी
料理作っています。
अब भइ त गयो नि ढिँडो।
मिजुगा सुकुनाइ नदे चोत्तो मिजु दाकेते।
यो पानी चाहिँ कम भएछ कि कसो यार?
पानी कम भयो राखिदिइहाल्नु, अहिले फेरि ऊ हुन्छ, राखिदिनु कि कम भयो होइन, ठिक छैन, कम भइसक्यो।
大丈夫大丈夫大丈 夫
कहाँ त्यति कम त,
हुन्छ होला।
大丈夫大丈夫。
अनि
तिमी पकाएको छौ कि छैन?
अघि किन छोड भनेको मैले?
म त पकाएँ तर त्यो त पाक्दै पाकेन नि, त्यो भिज्दै भिजेन अनि कसरी पाक्छ त?
पाक्छ पाक्छ पाक्छ।
यी हेरेको
अरे फापर हो कि ढिँडो?
यसरी नै मैले देखेको थिएँ नि त उसले गरेको।
अलिक यस्तो तान, यस्तो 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 आफूतिर आफूतिर।
यस्तो
अलिकति पानी हाल्नुपर्छ
यस्तो
हो हो हो।
कि?
यस्तो।
चोत्तो
खै तिमी
ल, कोही बिहा गरेर यसो ढिँडो पकाउन सघाउन इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्नु होला।
गाइज मैले सिकाउँदैछु होइन
सिकाउँदै यार।
अँ ल,
राई सोल्टीले होइन, स्वेङ स्वेङ गरेर यस्तो गरेर
तर एकचोटि यस्तो गरेर दुईचोटि स्वेट सेट गर्न त हुन्न शेर्पा दाइ, एकचोटि यस्तो गरेर दुईचोटि स्वेट सेट गर्ने हो
अरे
अब यहाँ यहाँ हेर, यहाँ हेर, यस्तो गर्ने पोजिसन, यसको पोजिसन यस्तो यस्तो गरेपछि
त।
नजिकै ल्याऊ न, नजिकै ल्याऊ न, क्यामेरादेखि देखाऊ क्या।
ए ओके सरी ल,
ल के भयो?
ल यो नि
क्यामेरा यस्तो
यो
एक मिनट
टाढा पनि
सरी सरी
सुन्नु दाइ।
सरी ल ओ यहाँ देखाऊ,
हो, तर पिरको जसरी बस्नु
घिमे दाइलाई पनि आउँछ कि होइन यो?
मलाई त आउँदैन यार।
म तिमीलाई एकचोटि सिकाइदिन्छु ल। यस्तो गर्ने, यस्तो गर्ने, यस्तो यस्तो
यस्तो गरेर चाहिँ
त्यो तिन तला त्यसले गर्ने रहेछ क्या राई, त्यति हेर न तिमी यार।
होइन नि यो, अनि पिठो मोल्नु पऱ्यो नि त।
दलेको।
तल्ले हो के?
तर अब म एक्लै हिँड्न सिक्ने भएको छु।
चोत्तो खात्तै नारी मास्ता नि।
तर मान्छे चाहिँ 3 वर्षको हुँदा बाँस गरेर हिँड्न थाल्छन्, तपाईँ अहिले आएर हिँड्न सिक्ने भएको भन्न मिलेन राई दाइ, हेर्नु।
खात्तै हिँड्ने मान्छे लड्छ होइन,
ल अब यसरी
होइन, लड्ने मान्छे हिँड्छ।
यस्तो गर्ने पोजिसन
ल
तान्यो तान्यो हो, चुलोमा राख, चुलोमा।
यस्तो, अनि फेरि यस्तो यस्तो
हाम्रो राई सोल्टी चाहिँ खोटाङमा जन्मेको, एउटा
खोटाङको पानी खाएको।
सुदीप त्यो तल पनि देखाउ न।
विकट ठाउँमा जन्मिए तापनि ऊ चाहिँ अलिकति
हेलो ओ सुदीप, तल क्यामेरादेखि यस्तो ल्याऊ क्या, सुरुमा त टक्क देखाउ न त्यही। सुदीप भित्रै लगा न, भित्रै त्यहीसँग लगा, अनि फेरि
लगभग अब
अहिले पछि इन्ट्रोको लागि काम लाग्छ।
यस्तो गर नि त, अब एकछिन त्यसलाई बन्द गर एकछिन,
ल ल होइन के
होइन, बन्द नगरौँ,
अनि फेरि सुरु भनेको।
होइन
ल
होइन हो त्यस्तो गर क्या, तल देखाउ न त्यो गरेको अलि नजिकबाट देखाऊ।
होइन होइन होइन, यहाँ म राई सोल्टीको बारेमा एउटा केही बोल्छु ल,
ए ल बोल्यो न।
ल
राम्रो नराम्रो जे भए पनि केही हुन्न नि त।
ल ल ल
ल बोल्नु।
ल राई सोल्टी चाहिँ खोटाङ जिल्लामा चाहिँ, खोटाङ जिल्लाको गाउँको नाम के हो?
अलि अलि यतै सालाम्बु जन्ते ढुङ्गा काउले सालाम्बु।
सालाम्बु। सालाम्बु जन्ते डुङ्गा काउले, काउले भन्ने ठाउँमा चाहिँ जन्मेको। ऊ चाहिँ
तिम्रो चाहिँ गौरीसँग गाउँपालिका झ्याकु गोरपाङ।
मेरो चाहिँ दोलखा जिल्ला गौरीशङ्कर गाउँपालिका वार्ड नम्बर 4 गोरपाङमा चाहिँ जन्मेको।
झ्याकु गोर्खाम झ्याकु झ्याकु
4।
अहिले हालसालै चाहिँ हामी जापानमा छु। ऊ चाहिँ अनि अब विकट जस्तै ठाउँमा जन्मिए तापनि ऊ चाहिँ सानैदेखि बाल्यकालदेखि चाहिँ एउटा राजनैतिक इन्भाइरोमेन्टमा जन्मेको कारणले, घुमिएको कारणले चाहिँ उसले चाहिँ खासै यो व्यवहारिक कुराहरू चाहिँ अलिक पछाडि नै छ हाम्रो सोल्टी।
उसलाई पनि देखाइदेऊ।
तर एकदमै पढाइ लेखेको होइन, बुद्धिजीवी, इमान्दार होइन, एउटा नम्बर 1 संस्कारी रूपमा चाहिँ हुर्किएको।
तर इमान्दार पनि छु नि त होइन, फेरि सुदीप जतिको संस्कारी छुइनँ नि फेरि।
अब संस्कार परिवारमा सुदीप, तिमी उसलाई चाहिँ अब कम्पनीकै खाइसकै सबसे भन्दा संस्कारी भन्दा नि हुन्छ क्या, अनि त्यस्तोमा हुर्किएको।
म संस्कारी हो, संस्कारी हो।
तर अब हेर न,
यसो गर्लफ्रेन्डको बारेमा छन् छैनन् के छन् यसो दुई चार शब्द।
सानैदेखि अब घर परिवारमा होइन, गर्लफ्रेन्डको कुरा चाहिँ अलि नगरौँ।
गर्लफ्रेन्ड छैन
अनि यहाँ सानैदेखि चाहिँ ऊ बिचरा अब घर फ्यामिलीमा अब मम्मीले पकाएको खानेकुराहरू चाहिँ खाँदै अब राजनीतितिर हिँड्दै पढ्दै गर्दाखेरि उसले अलिकति यो व्यवहारिक कुराहरू चाहिँ आउँदैन। ऊ हेर एक्लै खाने ढिँडो पस्काउन पनि उसलाई अलिक गाह्रो भइरहेछ।
गाह्रो भइरहेछ तर
हो, गाह्रो भइरहेछ। अब म हेर, म उसलाई सिकाउँदैछु, म यस्तो सजिलो गरी मस्काउँछु, तर उसलाई लास्ट गाह्रो भइरहेछ होइन। यो ए यसरी अब यो अलिकति साह्रो भएछ गाइस।
तर स्पेसल्ली मेरो भिडियो बन्यो, यसको सबैभन्दा धेरै धन्यवादको पात्र चाहिँ हामी सुदीपलाई नै दिउँ त
होइन
सुदीप चाहिँ भिडियो
होइन।
म होइन,
खिच,
सुदीपलाई पनि अब सुदीपलाई पनि
शेर्पा दाइलाई दिनुपर्छ के, त्यत्रो सिकाउँदै हुनुहुन्छ
मलाई त किन दिने र
तपाईँ त, त्यत्रो सिकाउँदै हुनुहुन्छ नि त।
सुदीप आउँछ कि होइन तिमीलाई यो मस्काउनु? आउँदैन।
सुदीप यहाँ
तिमी पनि क्यामेरामा आउन त,
होइन
सुदीप छ र त यहाँ हाम्रो राई सोल्टी र हाम्रो
आउन त, आउँदैन। एकछिनमा चाहिँ क्यामराम्यान को होला भन्ने हुन्छ, थोरै म देखाइ मात्रै दिन्छु।
म यत्तिकै राम्रो, यत्तिकै ठिक छु नि त। होइन ल देखाइदिनु न त।
ल हाई भनिदेऊ, परिचय मात्रै दियो।
ल नमस्कार, म सुदीप पौडेल,
अर्घाखाँची।
यहाँ ऊ अलिकति पानी हाल्नु पर्ने रहेछ सोल्टी, तिमीले यो खान सक्दैन होला यार, पानी
अर्घाखाँची नेपालबाट। अहिले चाहिँ हामी खानासाना खाइसकेर राई दाइलाई
ए
हालौँ।
खाना बनाउन शेर्पा दाइले सघाउँदै म चाहिँ क्यामेरा गर्दै यो चाहिँ अहिले नखोल्नु।
ल पानी, ल thank you. ए त्यो मेरो के भयो त? ल ठिक
ए ए ल
ला सरी ल, केही भएन।
यो के भने यो अलिकति पानी हालौँ है,
यसले छोपी छोपी पकाउन त होइन सोल्टी,
ल हाम्रो ढेँडोको चक्करमा यता अलिकति बिग्रिएछ,
कालो।
कालो भइसकेछ थोरै।
तर केही छैन राम्रो। घिमिरे दाइ यहाँ आउनु त तपाईँ पनि एकछिन, एकैछिन।
हाम्रो ढेँडो चाहिँ रेडी भइसकेछ।
अनि तपाईँ यहाँ
छोप्ने
घिमिरे दाई।
आउँदैन।
क्रममा छ हौ एकछिन।
म पनि गरेँ हेरौँ न त ल।
अब घिमिरे दाइले शेर्पाले चाहिँ मेरो बारेमा भनिदियो, तपाईँले पनि केही भनिदिनु नि त।
अब चाहिँ राई सोल्टी चाहिँ एकदमसँगले चाहिँ हाम्रो खुङ्खार
यसो
कस्तो मान्छे हो उहाँ?
नेता हुन् होइन, कहाँ रे खोटाङ,
भविष्यको प्रधानमन्त्री हुने सम्भावना, प्रचुर सम्भावना भएको।
एकदम खोटाङका चाहिँ होनहार युवा नेता हुन्। त्यही भएर उसको काम एकदम विचारहरू चाहिँ गर्दैछन्।
ठिकै छ।
ऊ चाहिँ मिसन 84, रविको मिसन 84 भने जस्तै उसको पनि 84मा चाहिँ उसको स्वतन्त्र उम्मेदवारी आउँदैछ।
मेरो पकाएको देखाउ न यहाँनिर, यही होइन,
अनि देश विदेश बस्नुहुने सम्पूर्ण नेपाली साथीभाइ बुद्धिजीवी होइन, शिक्षित वर्गहरूले चाहिँ साथीहरूले चाहिँ सबैले उसलाई चाहिँ साथ सपोर्ट अनि
सबैले
देख्यौ नि
माया माया
माया अनि उसलाई गर्नुपर्ने चाहिँ नआउने बुझाउनु पर्ने कुराहरू होइन,
सेलरोटी लेखाएको छ त यार।
नसिकेको कुराहरू अरे
नसिकेको कुराहरू सन्देशमूलक जनचेतना सहित उसलाई चाहिँ
तिमी चाहिँ देश सुधार्ने उसमा छौ पद्धतिमा,
किनकि हामी दुःख पाइरहेको छौँ।
हामी त यस्तै हो, विदेशीमा हामी।
अर्को चाहिँ कोही खाना बनाउन जानेको यसो घिमिरेको छोरो खोज्दै हुनुहुन्छ भने हाम्रो घिमिरे दाई हुनुहुन्छ, टक्क सम्पर्क गर्नु होला।
उता
यही च्यानलको कमेन्ट गर्दा पनि हुन्छ च्यानलमा। हामी
ल च्यानलको
उता
हजुरले च्यानलको नाम के छ राई दाई?
नाम भन्दैन, च्यानलको नाम
प्रतीक हाङ राई नै छ, चेन्ज
प्रतीक हाङ राई दाईको हाम्रो
मोटो भ्लग
गरिसकेँ नि त नाम अस्ति नै।
च्यानल छ, यही च्यानलमा कमेन्ट गर्नु होला, हामी हजुरहरूलाई आफै मेसेज गर्नेछौँ, होइन घिमिरे दाई?
अब भएन।
एकचोटि उता
हो।
ल
सुनु दाईलाई पनि,
सुन्नु त अहिले ल ल
ल
सुनु दाई पनि राय बुझेर आउनु न।
भयो यार, यो पाएको
ल सुन्दै तपाईँको राय चाहिँ के छ अब यसो केही यस्तो ढेँडोको बारेमा अनि
के
ल ल है।
गएर चाहिँ राई दाईको बारेमा?
अल्छी मान्छे भन्नु न, ऊ चाहिँ यहाँ रे खाएर यहीँनिर छ, बडाङ बुडाङ छोडिरहेछ।
यो केटाहरू फेरि गनगन गनगन।
यता हाम्रो मगर सोल्टी खाइरहेछ। हेलो चोत्तो मित्ते कुदासाई कोच्ची कोच्ची दे मित्ते कुदासाई।
हेलो, यहाँ खाएर हुनुहुन्छ अहिले हामी यता आउँछौँ।
रिसाउनु भएको छ मगर सोल्टीले चाहिँ रिस उठ्यो भने हान्नु पनि सक्छ, त्यही भएर।
ल अब यति नै।
ल अब हाम्रो अहिलेको खानाको अध्याय चाहिँ सकियो।
खाएको
अब राई दाईलाई चाहिँ खाएको आफै सुटुक्क भिडियो बनाउनुहुन्छ।
त अहिले पाक्दैन होला। ल thank you Sudip, तिमीलाई स्पेसल।
ल
ल तिमीले साथ दियो सोल्टा, तिमीलाई धेरै धेरै धन्यवाद।
मलाई होइन शेर्पा दाईलाई दिनु। ल
मलाई चाहिँ अघि साँच्चीकै मुड अफ भइरहेको थियो, अहिले यो जुन हाम्रो ग्यादरिङ भयो नि, अलि अनमा आयो, अलिक ठिकै आयो।
अन भयो।
ल सोल्टा, तिमीले चाहिँ सबसे उसले एउटा आफ्नो श्रीमती स्वास्नी भए
ल ल
हो, कोही ट्याक्क शेर्पाको हातको मिठो ढेँडो खान कोही चाहनुहुन्छ भने चाहिँ हाम्रो शेर्पा दाईलाई सम्झनु होला।
पनि उसले चाहिँ धेरै आङफुर्बा शेर्पा उसले चाहिँ आफ्नो उसलाई मिठो मिठो
एड्रेस पनि गौरीशङ्कर गाउँपालिका 4 झ्याकु घरपाङ आङफुर्वा शेर्पा, जिल्ला चाहिँ के अरे
जिल्ला
ऊ के अरे दोलखाको भविष्यको नेता।
दोलखा जिल्ला।
भविष्यको नेता होइन म,
भविष्यको नेता होइन शेर्पा दाई चाहिँ भविष्यमा त्यहाँको एउटा कृषक, व्यावसायिक कृषक टक्क।
तिमी पनि नेतै भन्दा पनि भयो
एउटा सफल बिजनेसम्यान।
होइन म त कहाँ, होइन म त होइन, म होला हुम्ला भविष्यमा नि कुन देशको लेबर हुने हो, अहिले चाहिँ जापानको लेबर हो।
नेता।
अनि त्यस्तो नभन न, ऊ झन् पूर्व शिक्षक
थाहा छैन होइन।
है कहाँ शिक्षक पूर्व होइन,
ऊ चाहिँ
हो नि।
होइन
नेपालमै 5-6 वर्ष एउटा मेडिकल फिल्डमा काम गरेर आएको।
मेडिकल फिल्ड होइन, यो तपाईँले एडिट गर्नुपर्ने भन्नु यार।
मेडिकल भन्दा पनि के भनौँ, के अरे मार्केटिङ सम्बन्धी काम गरेर बहुत पैसा छापेर आएको मान्छे हो।
बरु मार्केटिङ फिल्डमा चाहिँ काम गरे,
अझै धेरै छाप्नको लागि, अझै धेरै छाप्नको लागि जापान प्रवेश भएको छ।
पैसा त नछापेर अलिअलि छाप्न पाइन्थ्यो कि भनेर जापान आएको।
यो ढिँडो त अलिकति घिच्दिने भयो है।
ए ल ल
अनि यसको त मामरी पनि यत्रो बाक्लो के हेर।
ल अब बन्द गर्छु ल।
ल ल सुजीवले पनि सिक्दैछ।
हुन्छ म।